भ्रष्टाचारीलाई जसले पल्टाउन सक्छ त्यो शोभा पाठक मात्रै हो। त्यो जुत्ता चुनाव चिन्ह मात्रै हो। जुत्ताले यतिसम्म गर्यो कि बालुवाटारबाट लहटेर घर जान नदिएर गुन्डो पुर्यायो आज भने त्यो गुन्डोमा पनि लहट्न ती छोरी आइपुगिन् जेएनजीको मर्म र भावना बोकेर, जुत्ता बोकेर भन्ने कुरा सबैजनाले बुझ्नु भएको छ। उहाँहरूलाई म यति खुसी छु कि उहाँहरूको माया र जिम्मेवार भएर
अब के त गुन्डुबाट गुन्डुका गुन्डाहरूलाई लखट्न चाहिँ तपाईँ जानुभयो हो?
हो।
सक्नुहुन्छ त त्यो तागत अब देखाउँछु र?
लहटिसकेँ मैले, 1.5 महिना भइसक्यो त लहटे छु, देख्नुहुन्न? त्यो हुलको स्ट्यान्डको राजनीति साउथ मुभीमा जस्तो देखाएर राजनीति गर्ने होइन। त्यहाँ गएका व्यक्तिहरू कसैले ठुला ठुला आमसभा गरे भनिरहेका छन्, कोही उहाँ फुलमालाले वर्षाइरहेका छन्, त्यो कदापि सत्य हुन सक्दैन। किनभने त्यहाँ गएका व्यक्ति ती होइनन्, मतदाता होइनन्। मत दिने भनेको त्यहाँका मतदाताले हुन् र मत लिने भनेको मैले हो।
के गर्नुहुन्छ जितेर तपाईँले भक्तपुर क्षेत्र नम्बर 2 का जनताहरूलाई? के छ तपाईँको एजेन्डा, रोडम्याप के हो?
यस्तो छ सर, मेरो सबैभन्दा पहिलो
भुइँ मान्छे गरिब दुखी असहाय अशक्तहरूको के छ आवाज तपाईँको?
यस्तो छ, सबैभन्दा पहिला शोभा पाठक आफै एउटा सडक सङ्घर्ष गर्दै अन्याय र अत्याचारको विरुद्ध बोल्दै आएको छोरी हो।
हो,
मेरो पहिलो एजेन्डा नै मेरा भाइ बहिनीहरू 23 र 24 गते घटनामा जति शहीद भए, जति घाइते भए, तिनीहरूले पटक पटक गरेको सम्झौता त्यो कार्यान्वयन गराउनु छ। त्यो सदनमा गएर पहिलो बैठकबाटै त्यसको पहल गर्नेछ। अर्को कुरा भनेको महिला हिंसा अन्त्य गर्नेछ। अर्को त्यस्तै गरेर गुन्डा राज ढाल्नेछ, कानुनी राज सबैलाई लाग्नुपर्छ भन्ने छ र भक्तपुरलाई भक्तपुर जस्तो बनाउनुपर्छ, त्यहाँको कला धर्म संस्कृतिलाई जोगाउनुपर्छ र त्यो धार्मिक स्थल भएको कारणले त्यहाँको चाहिँ धार्मिक पर्यटकीय भक्तपुरलाई बनाउनु छ मेरो।
शोभा पाठकले इतिहास रच्छ क्षेत्र नम्बर 2बाट।
शोभा पाठकले रच्दैन, त्यो चाहिँ जेएनजीले रच्छ। जेएनजीको पुस्ता र जेएनजीको पार्टी। आज मेरो पार्टी,
जेन्जीको आवाज, जेन्जीको मुद्दामा तपाईँ चाहिँ त्यो उठाउनुहुन्छ त त्यहाँका युवाहरूको?
मेरो सुन्नु न, मेरो प्रतिबद्धता पत्रमै त्यही छ र म जेएनजीकै पार्टीबाट उठेको छु। मेरो पार्टीको लिडर सुन्नुहोस् न, म तपाईँलाई
के हो जेन्जी पार्टी भन्नाले कस्तो ठ्याक्कै भनिदिनुहोस्। बाजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस् धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ,
जुत्ता चुनाव चिन्ह लिएर भक्तपुर क्षेत्र नम्बर 2 मा चुनावमा उठ्नु भएको छ। के छ माहौल? अब त आज राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। के छ त्यहाँको माहौल? जित्ने अवस्था के छ, कस्तो छ?
माहौल एकदमै राम्रो छ। त्यो जुत्ता केवल हामीले लाउने जुत्ता थिएन, इतिहासको जुत्ता। जित्न नपर्ने कारणै छैन। जुन कारणले नै आज चुनाव भइरहेछ त्यही जुत्ताको कारणले आज चुनाव भएको हो। एउटा साना साना भाइ बहिनी चाहिँ कलम र कापी बोकेर सुनौलो भविष्य कोर्न, भ्रष्टाचार गर्न हुँदैन, मेरो देशमा सुशासन चाहिन्छ भनेर आज ओर्लिनु भएको भाइ बहिनी शहीद हुनुभयो। त्यही घटनाको बावजुद आज चुनाव भएको छ। त्यही चुनावमा पनि जुत्ता चुनाव चिन्ह लिएर एकजना महिला म भक्तपुर क्षेत्र नम्बर 2बाट उठिरहेको छु। र अहिले यस्तो अवस्था छ कि भक्तपुरमा जति पनि चुनावहरू भए 36 साल शासन गर्नेहरूले आजसम्म एकजना महिला क्यान्डिडेट पठाउन सकेको थिएन। त्यो इतिहासको जुत्ताले इतिहासमा एउटा महिला पठाएको छ, जित्न नपर्ने कारणै छैन।
के त अब शोभा पाठकले इतिहास रच्छ क्षेत्र नम्बर 2बाट?
शोभा पाठकले रच्दैन, त्यो चाहिँ जेएनजीले रच्छ। जेएनजीको पुस्ता र जेएनजीको पार्टी। आज मेरो पार्टी,
जेन्जीको आवाज, जेन्जीको मुद्दामा तपाईँ चाहिँ त्यो उठाउनुहुन्छ त त्यहाँका युवाहरूको?
मेरो सुन्नु न, मेरो प्रतिबद्धता पत्रमै त्यही छ र म जेएनजीकै पार्टीबाट उठेको छु। मेरो पार्टीको लिडर सुन्नुहोस् न, म तपाईँलाई जति हाम्रो 23 र 24 गतेको घटना थियो, त्यो घटनामा जति पनि भाइ बहिनीहरू जानुभएको थियो उहाँहरू नै मिलेर त्यो पार्टी दर्ता गरेको थियो।
के हो जेन्जी पार्टी भन्नाले कस्तो ठ्याक्कै भनिदिनुहोस्।
त्यो सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु,
जेन्जीको समर्थन कतिको छ त? तपाईँले जेन्जी भन्दैमा चाहिँ तपाईँले समर्थन त्यो साथ पाउनु भएको छ जेन्जीको जुत्ता भन्दैमा?
तपाईँ सुन्नुहोस् न, पहिलो कुरा त्यो पार्टीको अध्यक्ष नै 29 वर्षको हुनुहुन्छ। त्यो एउटा सुनौलो भविष्य कोर्नुपर्छ भनेर आफ्नो भविष्य कोर्न गएका बच्चाहरू बोकेर हिँडिरहेका छन्। के सधैँ त्यही 36 वर्ष शासन गर्नेले शासन गर्नुपर्छ त? समर्थन किन आउँछ भन्नु न। म त स्पष्ट धारणा र आफ्नो प्रतिबद्धता घोषणापत्र लिएर गएको छु, जनताको माझमा एजेन्डा बोकेर गएको छु। जेएनजीले समर्थन गर्छ गर्दैन भन्ने कुरा होइन, त्यो इतिहासले गर्छ, त्यो भक्तपुर पवित्र भूमिले गर्छ। त्यहाँ जन्मिनु भएका बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरू यति पवित्र हुनुहुन्छ, यति स्वच्छ हुनुहुन्छ, यति न्यायप्रेमी हुनुहुन्छ। उहाँहरूलाई थाहा छ 2 वर्षदेखि विगत लामो सङ्घर्ष गरेर एउटा सडकदेखिबाट मैदानमा लड्दै आएकी छोरी, त्यहाँमाथि नै एकचोटि भक्तपुरले महिला क्यान्डिडेट पाएको छ, त्यहाँमाथि पनि अहिले पुरुष दाजुभाइहरूभन्दा पनि कान्छी उम्मेदवार एउटा छोरीले आँट र साहस गरेर आज इतिहासमा नाम लेख्नुपर्छ। त्यो जेएनजीको मर्म र भावना चाहिँ हार्छ, म हार्ने होइन। यदि भक्तपुरले त्यो जेएनजीको मर्म र भावना, 23 गतेको घटना, त्यो रगत त्यो सुक्न पाएको छैन, त्यसलाई निभाउन दिँदैन, त्यो इतिहासमा लेख्छ भन्ने म पूर्ण विश्वस्त छु र त्यहाँको माया अपार पनि छ मलाई।
जित्छु भन्ने पक्का छ होइन?
जितिन्छ।
के गर्नुहुन्छ जितेर तपाईँले भक्तपुर क्षेत्र नम्बर 2 का जनताहरूलाई? के छ तपाईँको एजेन्डा, रोडम्याप के हो?
यस्तो छ सर, मेरो सबैभन्दा पहिलो
भुइँ मान्छे, गरिब दुखी असहाय अशक्तहरूको के छ आवाज तपाईँको?
यस्तो छ, सबैभन्दा पहिला शोभा पाठक आफै एउटा सडक सङ्घर्ष गर्दै अन्याय र अत्याचारको विरुद्ध बोल्दै आएको छोरी हो।
हो,
मेरो पहिलो एजेन्डा नै मेरा भाइ बहिनीहरू 23 र 24 गते घटनामा जति शहीद भए, जति घाइते भए, तिनीहरूले पटक पटक गरेको सम्झौता त्यो कार्यान्वयन गराउनु छ। त्यो सदनमा गएर पहिलो बैठकबाटै त्यसको पहल गर्नेछ। अर्को कुरा भनेको महिला हिंसा अन्त्य गर्नेछ। अर्को त्यस्तै गरेर गुन्डा राज ढाल्नेछ, कानुनी राज सबैलाई लाग्नुपर्छ भन्ने छ र भक्तपुरलाई भक्तपुर जस्तो बनाउनुपर्छ, त्यहाँको कला धर्म संस्कृतिलाई जोगाउनुपर्छ र त्यो धार्मिक स्थल भएको कारणले त्यहाँको चाहिँ धार्मिक पर्यटकीय भक्तपुरलाई बनाउनु छ मेरो एजेन्डा। म यो स्पष्ट एजेन्डा बोकेर गएको छु। मेरा दिदीबहिनी सधैँ तडपेर हिँड्ने होइन, सधैँ गुन्डाहरूको त्रसित बनेर हिँड्ने होइन।
के भन्नुहुन्छ त्यहाँका जनताहरूले तपाईँलाई?
एकदमै भन्नुहुन्छ तपाईँ जतिको महिला 100 जना हुने हो भने देश कायप्लट हुन्छ। तपाईँले गर्नुभएको आँट साहस भरोसा त तपाईँले जुन दिन मनोनयन दर्ता गर्नुभयो त्यो दिनै तपाईँको जित सुनिश्चित छ र जित भइसक्यो। तपाईँ ढुक्क भएर हिँड्नुहोस्, हामी दिन्छौँ मत। आजसम्म 36 वर्ष शासन गर्नेले हामीलाई केही गरेनन्। आज एउटा महिला म गर्छु भनेर आउनुभएको छ। हाम्रा दाजुभाइले यस्तो भन्नुहुन्छ, हाम्रा घरमा पनि छोरी चेली दिदीबहिनी हुनुहुन्छ, हामी पनि तपाईँ जस्तै नारीबाट जन्मिएका दिदी छोराछोरी हौँ, तपाईँलाई भोट हाल्न पाउँदा हामी खुसी छौँ भन्नुहुन्छ। आमाहरू दिदीहरू बहिनीहरू त झन् हामी नारी हो, नारीलाई एकचोटि भोट हालेर नारीलाई जिताएर पठाउँछ भनेर उत्साह मनाइरहनु भएको छ।
तर पैसाको खोलो बग्नेछ। अब आज रातिबाट मौन अवधि सुरु भयो, हिजोका दिनबाट ती पैसा खोलो बगेका कुराहरू पनि त आएका थिए सामाजिक सञ्जालमा। अबको के अवस्था के होला, तपाईँलाई के लाग्छ?
मैले उहाँहरूलाई के भनेको छु, म भोट माग्न जाँदैमा भनेको छु, मसँग नमस्कार गर्ने बाहेक केही पनि छैन। मलाई लाउन खाना पनि अरूले दिन पर्ने अवस्थामा छ। म पीडित छु, मलाई पीडित बनाइएको छ। म दिन दिन तडपी तडपी मरेर बाँचेको मान्छे हो, तर मेरो आवाज मात्रै होइन, म जनताको आवाज सदनसम्म लान्छु भनेर तपाईँहरूको दैलामा आएको। भोट मलाई दिनुहोस्, तर पैसा उहाँहरूको खानुहोस्, जुत्तामा है भोट चाहिँ पैसा जसले दिन्छ खानुहोस्, मासु भात खानुहोस्, उनीहरूकै पछि हिँडिदिनुहोस्, म एक्लै हिँड्छु। तर तपाईँको गोप्य मतदान त्यो जुत्ता चुनाव चिन्हमा आउँछ र महिलालाई जिताएर यो ठाउँबाट पठाएर तपाईँहरूले इतिहास लेख्नुहुनेछ यो पवित्र भूमिले भनेर माग्ने गरेको छु। मलाई त्यस्ता पैसा देलान, यो देलान त्यो देलान भन्ने कुरा केही डर छैन। पैसा लिनुहुन्छ, भोट चाहिँ जुत्तामै हाल्नुहुन्छ।
तर तपाईँलाई कतिले भन्दछन् कि प्रतिशोधको राजनीतिको लागि चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 रोजेको शोभा पाठकले भन्ने कुरा छ नि, यसलाई कसरी चिन्नुहुन्छ?
मेरो प्रतिशोधको राजनीति होइन, म आफू एउटा पार्टीको स्पष्ट धारा बोकेर जेनजी भाइ बहिनीको मर्म र भावना सपनालाई बोकेर गएको छोरी। मेरो आफ्नै धारणा छ, म जित्न गएको हो, म कसैसँग प्रतिशोध गर्न होइन। प्रतिशोध हो भने भ्रष्टाचारी विरुद्ध हो, अत्याचार विरुद्ध हो, बलात्कार विरुद्ध हो, अन्याय विरुद्ध हो। अरू व्यक्तिगत रूपमा मेरो कोही प्रतिद्वन्द्वी नै छैन। हेर्नु न, अहिले भक्तपुरमा सबै दाजुभाइ उठ्नु भएको छ, जति बेला नि शोभाकै मुद्दा बोल्दै हिँड्नुहुन्छ अरे, जुत्ता चुनाव चिन्हलाई भोट मागिदिनु भएको छ। उहाँहरू मेरो कहिल्यै प्रतिशोध हुनै सक्दैन।
होइन, अरू अन्य उम्मेदवारहरूले तपाईँको लागि भोट मागिदिनुहुन्छ, तपाईँ कस्तो नपत्याउने कुरा गर्नुहुन्छ?
सबैजनाले मागिरहनु भएको छ। म एकजना छोरी हो नि त, शोभा उठेको छ भन्ने कुरा सबैलाई थाहा छ। सबैले शोभाले जित्नुको मजा अर्कै छ। भ्रष्टाचारीलाई जसले पल्टाउन सक्छ त्यो शोभा पाठक मात्रै हो, त्यो जुत्ता चुनाव चिन्ह मात्रै हो। जुत्ताले यतिसम्म गर्यो कि बालुवाटारबाट लहटेर घर जान नदिएर गुन्डो पुर्यायो आज भने त्यो गुन्डोमा पनि लहट्न ती छोरी आइपुगिन्, जेएनजीको मर्म र भावना बोकेर जुत्ता बोकेर भन्ने कुरा सबैजनाले बुझ्नु भएको छ। उहाँहरूलाई म यति खुसी छु कि उहाँहरूको माया र जिम्मेवार भएर
अब के त गुन्डुबाट गुन्डुका गुन्डाहरूलाई लखट्न चाहिँ तपाईँ जानुभयो हो?
हो।
सक्नुहुन्छ र त्यो तागत अब देखाउँछु र?
लहटिसकेँ मैले, 1.5 महिना भइसक्यो त लहटे लहटे छु, देख्नुहुन्न? त्यो हुलको स्ट्यान्डको राजनीति साउथ मुभीमा जस्तो देखाएर राजनीति गर्ने होइन। त्यहाँ गएका व्यक्तिहरू कसैले ठुला ठुला आमसभा गरे भनिरहेका छन्, कोही उहाँ फुलमालाले वर्षाइरहेका छन्, त्यो कदापि सत्य हुन सक्दैन। किनभने त्यहाँ गएका व्यक्ति ती होइनन्, मतदाता होइनन्। मत दिने भनेको त्यहाँका मतदाताले हुन् र मत लिने भनेको मैले हो। त्यसैले जनताको घरमा म जानुपर्छ, मलाई हुल देखाउनु छैन। ती हुल देखाउनेहरूलाई म भन्न चाहन्छु, त्यो पैसा कहाँबाट आयो? त्यो गर्ने पैसाले त्यो भक्तपुरै त्यो हुल देखाउन जानु थियो भने त्यो भक्तपुरमा केही विकास गरिदिएको भए हुन्थ्यो, गरिबलाई लगेर खुवाइदिएको भए हुन्थ्यो, गरिबको एउटा झुपडी बनाइदिएको भएको हुन्थ्यो, एउटा रोजगारी सिर्जना गरिदिएर हाम्रो पार्टीले यो सुरुवात गर्यो भनेको भए हुन्थ्यो नि त। आज प्रतिस्पर्धा चलिरहेछ, हेर्नुहोस् त, स्ट्यान्डको राजनीति, उता राष्ट्रिय स्वतन्त्र पार्टीको रे, यता एमालेको रे, तेरो मान्छे बढी कि मेरो मान्छे बढी, काठमाडौँबाट लाने कि चितवनबाट ल्याउने कि कहाँबाट भित्राउने?
होइन, तपाईँले कहाँबाट मान्छे ल्याएर खेर्नुभयो त हुल देखाउनु भयो?
मलाई त मलाई कहीँबाट ल्याउनु छैन।
माहौल कहाँबाट ल्याउनु भयो मान्छे? कति तपाईँले कति पैसा बाँड्नुभयो? बाँड्नुभयो कि नै?
सुन न, म अब खाने पैसा छैन, कता पैसा बाँड्ने भने कहाँ छ हामीसँग पैसा भने? यहाँ त बच्चा बच्चालाई फिल्म हलमा लिएर गएर फिल्म देखाएर स्कुलसँग कोअर्डिनेसन गरेर फ्रीमा भन्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा तिरेको मलाई जीवित उदाहरण छ। यसरी बच्चाको मनस्थितिमा भ्रम पार्न पाइन्छ, गर्न हुन्छ कि यो आचार संहिताले दिन्छ? म प्रमाणसहित भनिदिन सक्छु कसले कहाँबाट कति पैसा दिएको छ, राधे राधेको भाटभटेनीमा कुन कुन स्कुलबाट लिएर गएर फिल्म खेलाइयो, के अरे फिल्म खेलेर देखाइयो, त्यो प्रमाणहरू हामीसँग छन्। यसरी राजनीति गर्ने हो भने राजनीति गर्नुहोस् दाजुभाइहरू, तपाईँहरू नयाँ हुनुहुन्छ, नयाँले के परिवर्तन गर्ने हो? विनोद चौधरी के अरे हाम्रो चन्द्र ढकालका छोराहरू जस्ता गोलिस्टर मालिकनीहरू जस्तालाई समानुपातिक सांसद गरेर तपाईँहरू परिवर्तन खोज्नुहुन्छ?
होइन, फिर्ता भए त, फिर्ता भए त, फिर्ता लियो त
फिर्ता छोड्नु न, त्यो त आलोचित भएपछि भएका राष्ट्रिय स्वतन्त्र पार्टीले छानेको त त्यस्तै व्यक्तिलाई होइन, करोडपतिलाई मात्रै छान्ने रहेछ। यदि साँच्चैकै जनताको मुद्दा माग बोक्ने मान्छे भए शोभा पाठक कहाँ गएको थियो? कहाँ थियो? 2 वर्षदेखि सडक सङ्घर्ष गरिरहेको रवि लामिछाने गृहमन्त्री हुँदा।
तपाईँलाई राजसभाले शोभा पाठकलाई लगेन भन्ने चिन्ता हो?
सुन्नु सुन, चिन्ता होइन, म त जाँदै जाँदैन थिएँ भन्न खोजेको, उनीहरूले मसँग सोध्थ्यो होला नि त, सोधेनन्। अर्को कुरा सुन्नुहोस्, रवि लामिछाने गृहमन्त्री हुँदा बलात्कार, भ्रूण हत्या र डाका चोरी मुद्दा लागेको व्यक्ति महेश बस्नेतलाई थुन्न सकेन, तर मलाई साइबर अपराध लगाएर त्यो रवि लामिछानेले साइबरमा थुन्यो। अनि रवि लामिछाने गलत कि सही त्यहाँनिर छुट्याइन्। अब आउने हामीले आशा के गर्ने?
अबको त जुन शोभाजी, अबको शक्तिशाली पार्टी त रासोपा बन्दैछ नि देशव्यापी रूपमा। तपाईँलाई थाहा छ 2/3 सरकार बनाउने जिम्मेवारी लिएर अगाडि बढेको छ, यसलाई कसरी हेर्नु भएको छ?
सुन्नुहोस् न, जनता जनार्दन हुन्, जनताले दिन्छन्। स्वच्छ राम्रो व्यक्ति, निष्कलित व्यक्ति र साँच्चैकै देशको मर्म र भावना बोकेका व्यक्तित्वहरू आउनुहुन्छ भने हामी welcome गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न खोजेको होइन, त्यहाँभित्र गरेका म जहिले पनि पार्टीलाई कहिले नराम्रो भन्दिनँ, नेकपा एमाले पनि मैले नराम्रो भनेको छैन, त्यहाँभित्र भएका केही व्यक्तित्वहरूको प्रवृत्तिको विरुद्ध बोलिरहेको हो नि त म, होइन?
हो हो
अनि त्यहाँभित्र नराम्रा व्यक्ति छैनन्, राम्रा राम्रा व्यक्तित्वहरू नि हुनुहुन्छ, आउनुहुन्छ, ज्वाला सङ्ग्रौला हुनुहुन्छ, त्यहाँभित्र राम्रो काम गरेको एउटा नारीहरूको लागि, हरेक पीडितको लागि मलम बनेर उभिन सक्ने केटी हो ज्वाला सङ्ग्रौला।
हो। देशको भावी अबको प्रधानमन्त्री बालेनजी बन्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ, कस्तो छ? अब स्वीकार्नुहुन्छ कि नै?
म त केही पनि ए होइन,
तपाईँले त अब जुत्ता चिन्ह लिएर यता उठिरहनु भएको छ, स्वतन्त्र हिसाबले जेनजीको मुद्दाहरू उठाइरहनु भएको छ, उता बालेनजी नै आउँदै हुनुहुन्छ प्रधानमन्त्री बनेर, तपाईँलाई के लाग्छ?
जुत्ता यस्तो छ, उहाँ नै प्रधानमन्त्री बन्नुहुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ। म एउटा लामो पृष्ठभूमि राजनीति फ्यामिलीबाट आएको मान्छे भएको कारणले त्यो चाहिँ गैर जिम्मेवारी कुरा गर्दिनँ। यदि 2/3 मेजोरिटी आयो भने चाहिँ बन्ने हो। अब 2/3 मेजोरिटी ल्याउन सक्नुहुन्छ कि ल्याउनु हुँदैन, मेरो संविधान अनुसार त्यो हुनुपर्छ। अर्को कुरा, जनताले उहाँलाई जिताएर पठाउँछ भने र 2/3 मेजोरिटी आउँछ भने हामी सबैले स्वीकार्य गर्नै पर्छ। हामी कानुनभन्दा माथि, जनताभन्दा माथि काहीँ पनि छैनौँ। जनता जनार्दन हुन्छन्। यदि जनताले पठाउनु भयो भने हामी स्वीकार्न तयारै हुन्छौँ।
मैले तपाईँलाई रोज्न लगाएँ भनेपछि झापामा केपी ओली र बालेन रोज्न लगाए भने कसलाई रोज्नुहुन्छ तपाईँले?
म त साँच्ची नै भन्ने हो भने त युवा पुस्ता पनि हो र बालेनजीसँगको अलिक फरक ऊ पनि छ मेरो, बालेनजी नै रोज्छु।
किन रोज्नुहुन्छ?
युवा पुस्ता हो। अर्को कुरा भनेको अब कतिपय कुरा गर्न मिल्छन्, कतिपय कुरा गर्न मिल्दैनन्। हामी एउटै कम्पनीमा पनि ऊ हुन्थ्यौँ, काम गरेका थियौँ, म डाइरेक्टर थिएँ होइन त्यति बेला। त्यो कारणले पनि बालेनजी युवाले रुचाएको मान्छे हो भनेर भनिन्छ र उहाँले काम त के गर्नुहुन्छ म भन्न सक्दिनँ। किन सक्दिनँ भन्, पर्खर हेर होइन, हेर्न त हेरिसकेँ मैले बालेनजीलाई।
त्यो त पर्खर हेरेको अब भोलिका दिनमा हेर्न बाँकी नै छ।
किन भन्दा म त्यति बेला खुट्टा भाँचेर बस्दाखेरि म सडकमा उत्रिएको थिएँ, तर उहाँको केही नहुँदा पनि त्यो बच्चाले बालेन दाई आऊ बचाऊ बालेन दाई भनेर ती साना साना कलिला भाइ बहिनीले बोलिरहँदा उहाँ टाउको लुकाएर कोठाभित्र बस्नुभयो। उहाँबाट एक्सपेक्टेसन गर्ने चाहिँ के हो? अब हामीले गर्ने के हो? यही हो। यद्यपि उहाँ सोचेर आउनु पर्छ र हामी सबैले मान्नुपर्छ, जनताको कुरालाई लिएर उहाँ आउनुहुन्छ भने सबैजनाले welcome गर्नुपर्छ। युवा पुस्ता हो।
अब जुन सर्लाहीमा जुन मुद्दा चलिरहेको छ, जुन गगन थापा र अमरेशको, अहिले त गगनको जुन तर्फबाट जुन गाडीमा पैसा पनि भेट्यो भन्ने कुरा छ, पैसाको बाँड्ने चलखेल सुरु भइसक्यो भन्ने पनि सामाजिक सञ्जालमा हल्ला चल्न थालिसकेको छ। के यसलाई कसरी जित कसको होला, बाजी कसले मार्ला, तपाईँलाई के लाग्छ?
होइन, सर्लाहीमा बाजी कसले भन्दा पनि गगनले जित्नुपर्छ। गगन थापा चाहिँ एउटा परिवर्तनको सम्भाग बोकेर आउनुभएको छ। पार्टीमा जे जे भए नि डेमोक्रेट पार्टी हो भन्न लायक चाहिँ बनाउनु भयो काङ्ग्रेसलाई, त्यो चाहिँ म भन्छु गगनजीले जित्नुपर्छ।
अब यतिखेर जुन चुनावले चाहिँ निकास दिँदैन भन्नेहरू पनि एक हुल चाहिँ बाहिर सामाजिक सञ्जालमा सडकमा उफ्रिरहेको छ। अब हिजो नै दुर्गा प्रसाई चाहिँ पक्राउ परिसक्नु भएको छ, जुन चुनावी माहौल भड्काउन लाग्यो भनेर। यो चुनावले निकास दिँदैन भन्ने कुरा छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजीले भन्नुभयो फेरि लोकतन्त्रमा जनता जनार्दन हुनु र चुनावबाटै चाहिँ निकास पाउनुपर्छ र निष्कर्ष आउँछ भन्नुभयो। के छ तपाईँको विश्लेषण, तपाईँको भनाइ, तपाईँको भोगाइले के भन्छ? के चुनावले निकास दिन्छ कि दिँदैन?
म तपाईँलाई सुन्नुहोस्, चुनावले भन्दा नि तपाईँले रविजीको बारेमा बारम्बार जोड्नुभयो, म उहाँसँग कुनै टिका टिप्पणी गर्न चाहदिनँ।
ठ्याक्कै भन्नुहोस्। होइन, चुनावले निकास दिन्छ कि दिँदैन भन्नु
किन चाहँदैन? सुन्नुहोस् न, चुनावले निकास दिन्छ कि दिँदैन पहिला म त्यहाँबाट पृष्ठभूमि जोड्छु। रवि लामिछाने यो देशको गृहमन्त्री हुँदाखेरि भित्र गएको हो, सबैभन्दा पहिला गृह त्यसरी भित्र नहालिकन अनुसन्धान गर्नुपर्छ भनेर बोल्ने व्यक्ति म हो। त्यसो भन्दै गर्दाखेरि आज रवि लामिछाने त्यत्रा भाइ बहिनीको रगत सडकमा मेरा भाइ बहिनी ढलिरहेका छन्, उहाँ चाहिँ सिंहासनबाट बाहिर निक्लेको जस्तो गरेर रुफटप गाडीबाट ज्यान निकालेर बाई बाई गर्दै उहाँ एउटा अलिसान जस्तो गरेर किन निक्लिनु भयो? सडकमा निक्लेर घरमा आएर बस्न सकिँदैन, जहिले पनि सान सोखिन। अनि हामीले यिनीहरूलाई परिवर्तन भनिदिनु पर्ने, यिनीहरूलाई मानिदिनु पर्ने, यिनीहरू नै राइट भनिदिनु पर्ने। कति बच्चाको रगत सुकेका छैनन्, हस्पिटलमा कति लास ढलिरहेका छन्, अब आर्यघाटसम्म पुर्याउन सकेको छैन। त्यत्रो बलिदानीले उनी बाहिर निक्लिने अनि त्यहाँबाट अझै सान देखाएर माथि चढेर त्यसरी आउने, लाज हुनु पर्दैन। उहाँले त सर्लक्क आएर एक्लै निक्लेर आएर त्यो माइती घरमा जो बानेश्वरमा भएको घटना थियो त्यो घटनामा आएर दुःख व्यक्त गर्नु पर्थ्यो। कहाँ टाउको लुकाएर बस्नुभयो? कति दिनसम्म रवि लामिछाने देखिएन। अनि रवि लामिछानेका कुरा सबै कुरा पत्याइदिनु पर्ने, भनिदिनु पर्ने जरुरत छैन मलाई र भन्दिनँ म। म जे देख्छु, मेरो बाउ गलत भए पनि मेरो बाउसँग पनि लड्न हिँडेकी छोरी हो। अन्याय अत्याचार र यस्ता भ्रष्टाचारीहरू विरुद्ध म लडि नै रहन्छु, लड्छु। यो चुनावले निकास दिन्छ कि दिँदैन त हेर्नु होला। अब यिनीहरूले यस्तै त आउने हो भने फेरि मिश्रित छ, यस्तो छ मिश्रित
ठ्याक्कै भन्नुहोस्, चुनावले निकास दिन्छ कि दिँदैन? कतिले भन्दैछ नि चुनावले निकास दिँदैन, यो चुनाव पछि भने फेरि विध्वंस मचिनेछ, आन्दोलन हुनेछ, ढुङ्गा मुढा हुनेछ, गोला बम बारुद पड्किनेछ भन्दैछन्।
फेरि हुन्छ, हुन्छ, त्यो त हुन्छ, त्यो नै हुन्छ। अहिले लडाइँ कसको, सुन्नुहोस् सुन्नुहोस्, किन लड्यो भने सुन्नुहोस्, यहाँनिर लडाइँ कसको छ?
यदि त्यो हुन्छ भने तपाईँ किन सहभागी भए? यही निर्वाचन, यही चुनावमा तपाईँ किन सहभागी भए?
देश जलाउने र जल्न लगाउनेकोसँग छ, जलाउन लगाउनेसँगको लडाइँ छ। भाइ बहिनी मार्ने र सडकमा उकास्नेहरूको लडाइँ भएको छ। लडाइँ कसको छ भनेर भन्नु न तपाईँ। यो लडाइँका बिचमा आउने व्यक्तित्व यही होइनन्। अनि यिनीहरू आउँदा तिनीहरू नै व्यक्तित्वहरू आएर चुनावमा उभिरहेका छन्। यिनीहरू आएर देश बन्छ भनेर हामीले कल्पना गर्न सक्छौँ? सक्दैनौँ। यद्यपि यो चुनाव हुँदै गर्दा मैले भाग लिनुको रिजन यो छ कि मेरो जेएनजी भाइ बहिनीको मर्म र सपनालाई, त्यो सुनौलो जुत्तालाई, इतिहासको जुत्तालाई यिनीहरूले कुल्चिएर आज यिनीहरू मै हुँ भन्ने अलि सान गर्नेहरू, साउथ मुभीको फिल्म झैँ हिँड्नेहरूले बोक्नुपर्ने त्यो जिम्मेवारी आज पीडितले बोकेर हिँडेको छु। त्यो सानले बोकेको र यिनीहरूसँग काउन्टर गर्न हिँडेको म।
अब यतिखेर जुन 23 र 24 गतिको जुन विध्वंस मचियो, जुन 21 र 22 जनाको युवाहरूको संसद भवन अगाडि जुन गोली लागेर ढले, तर त्यसको छानबिन गर्नको लागि पूर्व प्रधान न्यायाधीश गौरी बहादुर नेतृत्वमा छानबिन आयोग बनाएको छ, तर छानबिन आयोगले प्रतिवेदन बुझाउन सकेन। तर यतिखेर बीबीसीको रिपोर्ट चाहिँ सार्वजनिक भएको छ। बीबीसीको रिपोर्टले के भनेको छ? पूर्व आइजिपी चन्द्र कुबेर खापुङजीको P1 उनको जुन कल साइनबाट जुन अनि प्रहरीको रेडियो कन्ट्रोलबाट चाहिँ ती वार्ता भएका कुराहरू सार्वजनिक गरेको छ, प्रहरीलाई दोषी देखाएको छ।
यस्तो छ
तर त्यहाँ देखिएका दृश्यहरू, सुदन गुरुङको दृश्य देखाइएन, टिओबीको दृश्य देखाइएन, किन देखाएन तिनी? अरू खै प्रहरी मात्र किन दोषी देखाइयो त्यहाँ?
एउटा कुरा भनौँ,
र अनि जुन केपी ओलीजीले भन्नुभयो पहिला संसद चल्यो त्यसपछि गोली चल्यो भन्दै हुनुहुन्छ।
सुन्नुहोस् न, सबैभन्दा पहिला कुरा तपाईँ एउटा कुरा सुन्नुहोस्, तपाईँ हामीले नाङ्गो आँखाले देखेका घटनाहरू त्यो जीवितै छन्, धेरै समय भएको छैन।
हो
अर्को कुरा चाहिँ के छ भन्दा मेरो देशको आयोगहरू र विभिन्न विभागहरू देखेर मलाई धिक्कार लाग्छ र म यति बेला चाहिँ उहाँहरूलाई घोर भर्सना पनि गर्न चाहन्छु।
हो
किन गर्छु भन्दा मेरो देशको आयोगले गरेको छानबिन आज मेरो देशले बजाउन नसकेर कतिवटा टेलिभिजन छन् छैनन् हामीसँग। यी 12 भाइ भनाउँदा कहाँ गएका थिए र बिबिसीमा पुग्यो, बिबिसी विदेशीले बजाउनु पर्ने बाध्य भयो त। आज घोडा टेकेको होइन।
हो
गौरीबहादुर कार्कीले चुनावभन्दा पहिला निकाल्छु प्रतिवेदन भनेको खै कहाँ गयो? विदेशीलाई नै दिने हो। त्यहाँभित्र के के छन् त त्यहाँबाट निक्लेला नि। सुदन निक्लिने हो कि बालेन निक्लिने हो कि अर्को केपी निक्लिने हो कि को निक्लिने हो? केपी र रमेश लेखकलाई त म गृहमन्त्री भएको 24 घन्टाभित्र यिनीहरूलाई कानुनी कठाघरमा ल्याएर हालिदिन्थेँ। यिनीहरू त स्वत आँखाले देखिएका अपराधीहरू हुन्,
केपी र गृहमन्त्री,
होइन? किन होइन? जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
तर बीबीसीको रिपोर्टले प्रहरीले मात्रै डाम्यो।
नैतिकताको आधारले पनि यो देशको प्रमुख जो बन्छ त्यसले प्रधानमन्त्रीले लिनुपर्छ हरेक कुराको जिम्मा।
नैतिकताको आधार नैतिकता थियो भने
होइन, उहाँले त भन्नुहुन्छ पहिला संसद भवन जलाए अनि त्यसपछि गोली चल्यो भन्दै हुनुहुन्छ।
हो।
होइन, उहाँले आफ्ना कार्यकर्ताले रटान लगाइरहनु भएको छ, के हो ठ्याक्कै भन्नुहोस् त, पहिला संसद जल्यो त्यसपछि गोली चल्यो कि पहिला गोली चल्यो संसद?
सुन्नुहोस्, पहिला गोली चलेर संसद जल्यो 23 गतेको, किन होइन?
होइन,
हाम्रा आँखा छैनन्? म वाकर टेकेर गएको थिएँ, मेरो आँखाले देखेको छ, मेरा भाइमाथि डङ डङ गोली हालेपछि कसले हेरेर बस्छ त?
होइन, एमाले त
ब्यारिकेड तोड्दा के जान्थ्यो तिनीहरूको? सरकार छोड्न किन सकिएन 23 गतेको बेलुका? यो संसद जल्थ्यो, सिंहदरबार जल्थ्यो, व्हिप जारी गरेर आफ्ना मन्त्रीहरूलाई राजीनामा नदेऊ भनेर दम्म र घमण्ड केपी ओलीले बोकेकै कारणले मेरा भाइ बहिनीको त्यो लास ढलिसकेपछि तिनीहरूको आक्रोश आएको हो। र अर्को कुरा भन्छु, संसद जलाएका जेएनजीले होइनन्, तिनीहरूकै कार्यकर्ताले हुन्। हिजो अस्ति मात्र एउटा पत्रकारलाई आएर थ्रेट गरिएछ त्रिपुरेश्वरमा, तिनीहरूका कार्यकर्ता पऱ्यो भनेर। आज विद्यादेवी भण्डारीको घर जलाउने पनि तिनीहरूकै कार्यकर्ता छन्, उनीहरूलाई दोष दिने?
तर हजुर, तर प्रहरीको एउटा रेडियो कन्ट्रोलमा भएका कुराहरू यसरी बीबीसीसम्म पुग्नु भनेको त नेपालको शान्ति सुरक्षा कहाँसम्मको छ भन्ने कुरा त चुनौतीको विषय भएन र? हेर्नुहोस् त,
सरकारले घोडा टेकेको हो नि त। सरकार खोइ भने कहाँ छ सरकार? मेरो देशको सरकार, मेरो देशको प्रशासन कहाँ छ? छैन। यसको बावजुद शोभा पाठकको उम्मेदवारी हो त्यहाँनिरको। यिनीहरूलाई परिवर्तन गर्नुपर्छ, सच्याउनुपर्छ, यिनीहरूलाई चाहिँ ट्र्याकमा हिँडाउनुपर्छ र कानुन बनाउनुपर्छ। कानुन चाहिँ सबैलाई लागू हुने गरेर स्ट्रिक्ट गर्नुपर्छ है। त्यहाँनिर तैँले खबरदारी गर्न सक्छस् भनेर मेरो जेएनजी भाइ बहिनीहरूले मलाई टिकट दिएर आज जुत्ता लिएर भक्तपुर पठाउनु भएको हो।
त्यो जेन्जीको आवाज तपाईँले बोल्नु त बोलिरहनु भएको छ होइन?
बोल्छु म, सडकमा हुँदा नि बोल्छु, सदनमा हुँदा नि बोल्छु। म माइतीघर मण्डलाबाट आफ्नो आवाज बोल्थेँ भने अब सदनबाट बोल्छु। तिनीहरूले त्यहाँ पनि कार्यान्वयन गरेनन् भने त्यहीँ अनसन बस्छु म त्यहीँ अनसन बसेर, सदनमै अनसन बसेर पनि मेरा भाइ बहिनीको माग र मुद्दा र मेरा दिदीबहिनीका मुद्दा र भक्तपुरका आम जनमानसको जनगुनासो त्यहाँ बसेर माइतीघरको अनसन सदनमा लगेर पनि म गर्न सक्छु भन्ने आँट र साहस गरेर हिँडेको।
यदि हार्नुभयो भने के हुन्छ त? तर शोभाजी, योभन्दा पहिलाका नेताहरूले कार्यकर्ताहरूले चुनाव आएपछि मात्रै घर दैलो गर्ने, नमस्कार हात जोड्ने, दुई हात जोड्ने, तर चुनाव सकिएपछि जितेपछि डाँडो काट्ने, घरतिर फर्किँदै नफर्किँदै गाउँतिर नफर्किने भन्ने प्रचलन पनि व्यापक देखियो। अब के छ त, तपाईँले के जितेपछि जानुहुन्छ कि हुन्न, या हारे पनि जानुहुन्छ कि हुन्न, के गर्नुहुन्छ तपाईँले? ठ्याक्कै
मैले उहाँहरूलाई भनिसकेको छु, म जित्दा पनि तपाईँहरूको छोरी दिदी बहिनी हो, हार्दा पनि म त्यही नै हो र म त्यहीँ आउँछु, जति बेला पनि जान्छु म। मैले उहाँहरूलाई मेरो भिजिटिङ कार्ड बाँडेको छु।
हो,
मैले उहाँहरूलाई के भनेको छु भन्दा, मलाई तपाईँहरूले मत सुन्नुहोस्, मैले मत नदिएर पठाउनुहोस् बुवा मम्मी, तर तपाईँहरूलाई पऱ्यो भने मलाई फोन गर्नुहोस् है, मैले सकेको पहल चाहिँ गर्छु।
हरपल हरक्षण उहाँहरूकै साथमा हुनुहुन्छ होइन?
अरूले जस्तो म ग्यासै जोडिदिन्छु, नक्कली लाल पूर्जा बाँड्छु, तपाईँलाई यो र त्यो भनेर आश्वासन दिन सक्दिनँ, तर तपाईँहरूका कुरा आवाज उठाउन चाहिँ पहल गरिरहन्छु भनेर मागेको छु मत माग्दा।
अब ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब यतिखेर विश्व राजनीति पनि निकै तरङ्गित बनेको छ, नेपालमा चुनावी माहौल बनेको छ। यतिखेर जुन अमेरिका र इजरायल मिलेर चाहिँ इरानमाथि हमला गरिरहेको छ, इरानका जुन सर्वोच्च नेता मृत्यु भइसकेको छ। अब देशको राजनीति सँगसँगै विश्व राजनीति कतातिर ढल्केला? अब के विश्वयुद्धमा परिणत हुने सङ्केत हो कि यो के, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो हामीले यति बेला चाहिँ एकदमै गम्भीर रूपमा सोचिरहेका छौँ। हाम्रो देश पनि नेपाल पनि अब कतै विश्वयुद्ध त हुन लागेन भन्ने चाहिँ हामीलाई पनि चिन्ता छ।
चिन्ताजनकको विषय हो होइन? के छ यो युद्ध रोकिनुपर्छ या अझै चर्काउनुपर्छ?
हो, एकदमै।
इरानले भनेको छ हामी छोड्दैनौँ, हाम्रो नेताको बलिदानको हामी बदला लिएरै छाड्छौँ भनेर तम्सिरहेको छ।
होइन होइन, यस्तो छ, कहिले पनि बदला र प्रतिशोधको चाहिँ कहिले पनि कुनै देशसँग पनि गर्न हुँदैन।
हेर्नुहोस् त, अहिले त एक नेपालीको मृत्युसम्म भइसकेको छ।
यस्तो छ, मृत्यु भयो त्यो दुःखद कुरा हो, तर त्यो मृत्यु भयो भन्दैमा हामीले चाहिँ ती कुराहरूलाई प्रतिशोधको भावनामा गयो भने झनै धेरैजनाको मृत्यु हुने सम्भावना हुन्छ। त्यसलाई चाहिँ कन्ट्रोल गर्दा नै बेटर हुन्छ।
ठिक छ, अन्तिममा छौँ शोभाजी, तपाईँको भनाइ केही छ? मैले सोधेका केही भन्न छुटाएका केही कुराहरू छ भने भन्न सक्नुहुन्छ?
यस्तो छ, तपाईँले भन्दा पनि अहिलेको यस्तो सङ्घारमा हामीले नचाहेको चुनाव भयो, 84मा हुने चुनाव 82मा भयो। यो चुनाव जेएनजीको 23 र 24 गतेको घटनाको कारण भएको, त्यही घटनाको कारणबाट आज चुनावलाई चाहिँ के अरे यो देशलाई गति दिनुपर्छ भनेर हामी सबैजना सबै राजनीतिक दलहरू चुनावमा होमिएका छौँ। यसको बावजुद म आफै पनि भक्तपुर क्षेत्र नम्बर 2 को उम्मेदवार हो। त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सम्पूर्णलाई र देश तथा विदेशबाट हेर्नुहुने न्यायप्रेमीहरूलाई म यो भन्न चाहन्छु कि यो इतिहासको चुनाव, ऐतिहासिक चिजले बनाएको चुनाव र ऐतिहासिक चिन्ह चुनाव चिन्ह जुत्ता, त्यो जुत्ताको उम्मेदवार शोभा पाठक, धेरैजना भ्रममा पर्नुभएको छ। म एउटा भ्रम पनि चिर्न चाहन्छु तपाईँको मार्फत। शोभा पाठक घन्टीबाट आइन् भन्नुभएको छ। म घन्टी सन्टी केही पनि होइन। घन्टी मैले चिनेको घन्टी मन्दिरमा बजाउने घन्टी मात्रै हो। शोभा पाठक जेएनजीको जुत्ता हो। त्यो जेएनजीको जुत्ता, त्यो जुत्ता बोकेर आएको छु। त्यो जुत्तामा मतदान गरेर त्यो भक्तपुरले ऐतिहासिक चिन्हलाई एउटा संसदसम्म पुर्याउनको लागि उहाँहरूले मतदान मार्फत चाहिँ मलाई सहयोग गर्नुहुनेछ भन्ने अपिल गरेको छु। यति नै भन्न चाहेँ।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।